दाङदेखि महेन्द्रनगरसम्म, किचकबतदेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्छ, विचारोत्तेजक बहस, मार्गनिर्देशक बहसको यो हो कार्यक्रम घुम्ने मेच। आवाजको दुनियाँको यो साथी दिनेश डिसीले प्रत्येक शनिबार बिहान 9:15बाट 10 बजेसम्म प्रत्यक्ष प्रसारण गर्ने यो कार्यक्रम पछिल्लो 7 हप्तामा सर्वाधिक श्रोताहरूबाट रुचाइएको कार्यक्रमहरूमध्ये एक परेको छ भनेर भन्न पाउँदा हामीलाई खुसी लागेको छ। आजको कार्यक्रम नेपाली राजनीतिसँग सम्बद्ध छ। विभिन्न समाजका पाटाहरूमा आफ्ना भोटहरू फटाएका सिद्धहस्त व्यक्तित्वहरूसँगको भलाकुसारी विचार राखिने यो कार्यक्रम आज नेपाली राजनीतिसँग सम्बद्ध छ। प्रचार सामग्रीहरू मार्फत यहाँहरूले थाहा पाइसक्नु भएको छ आज हाम्रो घुम्ने मेचमा आसीन हुनका लागि को आउनु भएको छ। बागमती मुनि धेरै पानी बगेको छ। नेपाली राजनीतिले लामो फड्को मारेको छ। 2011 साल मंसिर 26 गते ढिकुर पोखरीमा जन्मिनुभएका छविलाल दाहाल, जो पुष्पकमल दाहालको नामले अगाडि बढ्नुभयो र नेपाली राजनीतिमा कमरेड प्रचण्डको नामले, अत्यन्तै गहकिलो नामले, ओजस्वी नामले चर्चित रहनुभयो। 2065 सालमा आइपुग्दाखेरि जीवनको लामो यात्रामा 13 वर्ष भूमिगत जीवन र साह्रै नै लामो राजनीतिक यात्रा गरिसकेपछि उतार चढाव बेहोर्दै 65 सालमा आएर नेपालको जनताको छोरो पुग्ने सबैभन्दा माथिल्लो तह प्रधानमन्त्रीको कुर्सीमा आसीन रहनुभयो। ढिकुर पोखरीदेखि बालुवाटारको ढोकासम्मको यो यात्रा, कमरेड प्रचण्डको यो यात्रा हामीले गर्व गर्न लायक नेपाली राजनीतिक इतिहासका यात्राहरूमध्ये एक हो भनेर भन्दा अत्युक्ति नहोला। आजको कार्यक्रम हामी उहाँकै राजनीतिक यात्राका केही मिठा अंशहरूको बारेमा कुरा गर्नेछौँ र श्रोताहरू यहाँले प्रशस्त प्रश्नहरू पठाउनु भएको छ, तर यो कार्यक्रम hard hitting hard talk show नभएको र यो समसामयिक विषयमा मार्गनिर्देशक रूपमा अगाडि जाने सकारात्मक सोच र रचनात्मक विचार लिएर समाजलाई एउटा उज्यालो दिशातर्फ उन्मुख गर्ने कार्यक्रम भएको हुनाले यसमा त्यस्तै प्रकारका प्रश्नहरूको अपेक्षा गर्नुहुनका लागि पनि अनुरोध गर्दछु। आजको कार्यक्रममा कमरेड प्रचण्ड पुष्पकमल दाहालज्यूलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
स्वास्थ्य राम्रो देखिएको छ अनि जिन्सको टी सर्टमा 10 वर्ष उमेर घटेको छ कमरेड।
धन्यवाद त्यसको लागि पनि। अब मैले नियमित जस्तै बिहान व्यायाम गर्ने गरेको छु। पहिला केही समय पहिला अलिकति शरीर भद्दा हुन्छ कि भन्ने डर लागेको थियो, अहिले नियमित एक्सर्साइज गर्न थालेपछि त्यो साइजमा आएको लागेको छ। तपाईँले त्यो महसुस गर्नुभएछ, धन्यवाद।
ब्याडमिन्टन पनि खेल्नुहुन्छ?
म ब्याडमिन्टन पनि खेल्छु, टेबल टेनिस खेल्छु। अहिले त नियमित खेल्ने टेबल टेनिस र चाहिँ माथि एकछिन एक्सर्साइज गर्छु म, ट्रेडमिल इत्यादि।
हजुर, अब यो राजनीतिक व्यस्तता हुन्छ, अन्य प्रकारका भेटघाट त रहन्छ नै।
हजुर।
यहाँको सबैभन्दा नजिकको मित्र को हुनुहुन्छ जोसँग यहाँ आफ्नो दुःख सुखका कुराकानी सेयर गर्नुहुन्छ, चिया पिउनुहुन्छ?
अब नियमित रूपमा सधैँ बस्ने त आफ्नो श्रीमती नै हुन्छ, सधैँ चिया पिउने बेलामा या बेलुका बिहान चाहिँ।
हजुर
त्यसकारण तपाईँ भन्नुभयो भने सबै कुरा गर्ने चाहिँ त सबभन्दा नजिकको साथी भनेको चाहिँ श्रीमती नै हुने गर्छ। तपाईँले अर्को अर्थमा सोध्नुभएको भने त पार्टीका साथीहरू, पार्टीका लिडरसिपका साथीहरू नै मेरो समग्र विषयमा छलफल गर्ने साथीहरू हुन्।
हुनुहुन्छ। हजुर, सीता म्याडमसँग कहिले भेट भयो हजुरको?
मेरो उनीसँग भेट भएको 2025 सालमा, 25 सालको अन्त्यतिर चाहिँ हाम्रो भेट भएको हो र 26 सालमा हाम्रो विवाह भयो।
विवाह पनि भएको। यो प्रेम विवाह थियो, माघी विवाह थियो?
अब यो दुइटैको बीचको थियो भन्दा चाहिँ बढी ठिक होला चाहिँ, किनभने यो चाहिँ मेरो काकाहरूले बुवाहरूले चाहिँ बढी छलफल पनि गरिराख्नुहुन्थ्यो भने मैले पनि फेरि सीतालाई पहिल्यै चिनेको पनि थिएँ र भेटघाट पनि बेला बेलामा हुने गर्थ्यो।
हजुर
त्यसकारण यो दुइटैको मिक्सचर बिहा भन्ने पनि हुन्छ।
हुन्छ। यो जीवनको लामो यात्रामा यति धेरै ठुलो उतार चढाव हामीले पर बसेर सामाजिक जीवन बाँच्ने मानिसले सोच्दाखेरि, सामान्य जीवन बाँच्ने मानिसले सोच्दाखेरि यहाँको जीवनको राजनीतिक यात्रामा त्यो सङ्घर्षमा ठुलो उतार चढाव छ।
हजुर।
त्यो उतार चढावमा पनि पूर्णतया रूपमा बहुतै राम्रो तरिकाले चाहिँ पुरा सहयोग गर्नुहुने उहाँको धैर्यताको पनि ठुलो कदर गर्नुपर्छ होइन?
अब यो सङ्घर्षको समग्र प्रक्रियामा चाहिँ एउटा श्रीमती हुनुको नाताले, जीवनसाथी हुनुको नाताले सबै उतार चढावमा उनको पनि त्यत्तिकै भूमिका पक्कै पनि छ। र यो हामी कहिलेकाहीँ आजकल ठट्टा पनि गर्ने गर्छौँ। 50 वर्ष हुन लाग्यो हाम्रो बिहा गरेको पनि पुग्न खोज्दैछ। 50 वर्षमा चाहिँ प्राय चलन नेपालमा रहेछ, फेरि एकचोटि बिहा गर्ने भन्ने, विवाह गर्ने भन्ने पनि ठट्टा हामी गर्छौँ। तर चाहिँ अब यी सबै उतार चढावमा उनको मलाई सधैँ नै सहयोग रह्यो, यो ठुलो कुरा हो।
हजुर हजुर। अब म अलिकति राजनीतितर्फ मोडिन चाहन्छु कमरेड। यो यहाँलाई स्कुल जीवनकालमै दिमागमा कम्युनिजमको बारेमा बिउ रोपन गरिदिने त्यो मान्छे धनबहादुर विक र रूपलाल विकको नाम हामीले पढेका छौँ। यहाँले यो राजनीतिक यात्रा तय गरेर राजनीतिक लेभलको यो सेक्टरसम्म उचाइमा पुग्नु हुँदासम्ममा उहाँहरूसँग भेटघाट भयो कि भएन, उहाँहरू कहाँ हुनुहुन्छ, कहिले भेटघाट भएको थियो पछिल्लो पटक?
हजुर, अब यो कुरा पहिला म के भन्न चाहन्छु भने धनबहादुर विश्वकर्मा चाहिँ मेरो छिमेकी, हामी सँगै घर झन्डै झन्डै जोडिएको भने पनि हुन्छ, बाटो एउटा बिचमा थियो, नत्र हाम्रो सँगै घर जोडिएको। मलाई बच्चैदेखि उहाँले असाध्यै माया गर्ने एउटा अभिभावक जस्तो नै हुनुहुन्थ्यो। पुरै परिवारले नै मलाई असाध्यै माया गर्थे र गाउँमा म सानो हुँदा चाहिँ सबैको असाध्यै प्यारो थिएँ र सबैले भन्ने मलाई चाहिँ यो चाहिँ देउताको गाई भन्थे मलाई, यसले झुटो बोल्दैन, जे हो साँचो भन्छ, जहिले नि मेहनत गर्छ भन्ने खालको थियो।
हजुर,
त्यो नाताले पनि र धनबहादुर विश्वकर्मा आफै फेरि एउटा कम्युनिस्ट हुनुहुँदो रहेछ, मलाई पहिला त थाहा थिएन, पछि मात्रै थाहा भयो। त्यो नाताले पनि मलाई मेरो चाहिँ पढाइमा चाहिँ राम्रो गर्ने, अनुशासित, इमान्दार, यो सबै हेरिराख्नु भएको छ उहाँले। र म 10 क्लासमा पुगिसकेपछि मात्रै उहाँले पहिलाचोटि मलाई भन्नुभयो राजनीतिको बारेमा। म 10 क्लासमा पढ्दै थिएँ, धनबहादुर विश्वकर्माले भनेपछि मेरो पहिलो आकर्षण त्यतैबाट भयो। साथै फेरि म 10 क्लासमा भर्खरै पुगेको मात्रै थिएँ, मलाई स्कुलमा पढाउने चन्द्रराज भुर्त्याल भन्ने हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ उहाँ, त्यहाँ त हुनुहुन्न, नवलपरासीमा हुनुहुन्छ। उहाँको भाइ पुष्पराज भुर्त्याल भन्नेले सचित्र चीनको चाहिँ देखाए। सचित्र चीन त्यति बेला निक्लिन्थ्यो, पिक्टोरियल क्या, त्यो चाहिँ चित्रै चित्र भएको चाहिँ चीनमा के के भइरहेछ भन्ने, त्यसको कभरमा चाहिँ माओसेतुङको फोटो रहेछ।
त्यो पिक्चोरियल, कलरफुल पिक्चोरियल।
अनि उहाँले त्यो चन्द्रराज भुर्त्यालको भाइले चाहिँ मलाई भने चीनको चाहिँ साह्रै ठुलो नेता, कम्युनिस्टको नेता हो भनेर भनेपछि माओसेतुङको छाप मेरो दिमागमा गहिरो गरी पर्यो, त्यो पनि स्मरणीय छ। अनि त्यसपछि म 10 क्लास एसएलसी पास गरेर आइएससी पढ्न काठमाडौँ आएपछि फर्केर जाने क्रममा चाहिँ मेरो रूपलाल विश्वकर्मासँग भेट गराउनु भयो धनबहादुर विश्वकर्माले।
हजुर
राति, त्यो पनि चाहिँ भूमिगत, त्यो बेला पञ्चायतको चाहिँ समय थियो, लुकेर राति 12-1 बजेतिर धनबहादुर विश्वकर्माले मलाई पूर्णलाल विश्वकर्मा भन्ने गाउँकै अर्को चाहिँ कम्युनिस्टै हुनुहुन्थ्यो उहाँ, उहाँको घरमा लानुभयो जहाँ रूपलाल विश्वकर्मा बसिराख्नु भएको थियो।
हजुर
र त्यो रूपलाल विश्वकर्मासँगै अहिले हाम्रो पार्टीमा जिम्मेवार नेतै हुनुहुन्छ अहिले पनि रणेन्द्र बराली भन्ने, रणेन्द्र विश्वकर्मा नै हो उहाँ पनि सँगै हुनुहुन्थ्यो।
हजुर, त्यही
र अनि मलाई पार्टी मेम्बर उहाँहरूले दिनुभएको हो। अब दिएर म पार्टीमा भएँ, त्यो 2028 सालको कुरा हो। 28 सालमा म पार्टी सदस्य भएँ, रूपलाल विश्वकर्माले लिनुभयो। त्यति बेला पुष्पलाल श्रेष्ठ पार्टीको नेता हुनुहुन्थ्यो, त्यही पार्टीमा म सामेल भएको रहेछु भन्ने पछि थाहा पाएँ मैले। अनि म फेरि ठुलो भएर राजनीतिमा सक्रिय भएर अगाडि आइसकेपछि खास गरी 46 सालको ऐतिहासिक जनआन्दोलनपछि, जनआन्दोलन आउँदासम्म म एउटा समूहको नेता भइसकेकै थिएँ। यद्यपि म 35 वर्ष पुगेर 36 वर्ष लागेको मात्रै थिएँ, तर पार्टीको नेता भएँ, म एक नम्बरमा आइपुगेको थिएँ त्यति बेला।
त्यो हुने बिरुवाको चिल्लो पात भने जस्तै होइन।
त्यस्तो अब के के भयो त्यो संयोग भनौँ, म चाहिँ त्यहाँ आइपुगेँ। अनि म चाहिँ पार्टीको नेतृत्वमा आउने बित्तिकै 46 सालको आन्दोलन पनि सुरु भयो र आन्दोलनको लगत्तै पछि मैले माओवादी जति एक हुनुपर्छ भएर प्रस्ताव लगेपछि त्यसरी एकता गर्नेमा रूपलाल विश्वकर्मा फेरि सर्वहारावादी श्रमिक संगठनको नेता हुनुहुन्थ्यो।
हजुर,
अनि उहाँसँग मेरो फेरि लगातार कुरा हुन थाल्यो र एउटै पार्टीमा हामी जति बेला एकता केन्द्र भएर बनायौँ त्यति बेला फेरि म महासचिव भएँ त्यो पार्टीको र चाहिँ रूपलाल विश्वकर्मा चाहिँ त्यो पार्टीको केन्द्रीय सदस्य हुनुभयो र हामी एकै ठाउँ भयौँ।
उहाँको प्रतिक्रिया के? हजुर,
धनबहादुर विश्वकर्मा चाहिँ त त्यो नेता हुने खालको त्यस्तो पढे लेखेको भन्ने त उहाँको त्यति थिएन, तर पनि उहाँसँग फेरि मेरो छिमेकी हुनुको नाताले मेरो लगातारै भेट हुन्थ्यो। अहिले चाहिँ अब दुःखको कुरा भन्नु पर्यो, धनबहादुर विश्वकर्मा नि बितिसक्नुभयो, रूपलाल विश्वकर्मा पनि बितिसक्नुभयो, उहाँहरू दुइटै हुनुहुन्न।
श्रोताहरू सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर, देशभरि अनि विश्वभरि इन्टरनेट मार्फत यहाँहरूले सुनिराख्नु भएको यो कार्यक्रममा आवाज छ देशका प्रभावशाली नेता कमरेड प्रचण्डको आवाज। हामी उहाँसँग वैचारिक हिसाबमा कसरी कम्युनिजम उहाँको दिमागमा पस्यो ती द्वयका कुरा गरिरहेका थियौँ। अब हामी लामो राजनीतिक बहस गर्ने छैनौँ, कुराकानी साधारण लेम्यान प्रश्नहरू राख्नेछौँ आजको कार्यक्रममा। राजनीतिमा लागिसकेपछि यहाँको नाम मतलब सबै कम्युनिस्ट जो अन्डरग्राउन्ड बस्छन् उहाँहरूले नाम परिवर्तन गर्छन्।
हजुर,
हजुरले नाम परिवर्तन गर्दाखेरि कमरेड प्रचण्ड भन्ने नाम कसले दियो, आफैले राख्नुभयो अथवा के भयो?
अब मेरो नामको बारेमा चाहिँ तपाईँले अघि नै चाहिँ भनि नै सक्नुभयो। मेरो न्वारानको नाम छविलाल घनश्याम दाहाल, छविलाल दाहाल र घननाथ, यो तिनवटा नाम मेरो न्वारानको नाम हो।
हजुर।
अनि तर छविलाल चाहिँ बढी चाहिँ पपुलर भयो त्यो 10 क्लास पढ्दासम्म, र मलाई त्यति राम्रो लागेन।
हजुर
त्यहाँ त्यति बेला हाम्रो हाई स्कुलमा नाम फेर्ने व्यापक चलन आएको थियो क्या, नाम फेर्ने चलन आएको बेलामा अनि मलाई पनि नाम फेरौँ फेरौँ लाग्यो।
हजुर
अनि फेर्दाखेरि चाहिँ त्यति बेला हेडमास्टर हाम्रो राजकृष्ण कणेल हुनुहुन्थ्यो, उहाँको अफिसमा सबै टिचरहरू बसेर, किनकि म त्यति बेला 10 क्लासको फर्स्ट बोय थिएँ। फर्स्ट बोय भएपछि सबै टिचरको ध्यान त बढी जान्छ।
केन्द्रित हुने।
अब त्यो फर्स्ट बोयले नाम फेर्न खोजेको छ भनेपछि सबैको चासो हुनु स्वाभाविकै भयो। र मेरो नाम फेर्नेमा सबै टिचरले पालै पालो के चाहिँ नाम राम्रो हुन्छ भनेर थुप्रो नामहरू आएपछि अन्तिममा मैले अघि भने नि चन्द्रराज भुर्त्याल भनेर चाहिँ जसले मलाई चाहिँ यो कम्युनिस्ट बनाउनेमा पनि उहाँको पनि भूमिका छ।
हजुर
अनि उहाँले चाहिँ तपाईँको चाहिँ पुष्प कमल यो ठिक हुन्छ भनेर थुप्रै नाम भित्रपट्टिबाट उहाँले ल्याएपछि मेरो पुष्प कमल त्यहाँबाट भयो।
नाम राख्दैन त्यो कुरा घरमा थाहा थियो कि थिएन?
घरमा थाहा थियो म नाम फेर्दैछु भन्ने कुरा थाहा थियो घरमा।
हजुर
अनि अब त्यही चल्यो, अब अहिलेसम्म त्यही छँदैछ। अनि पार्टीमा लगाइसकेपछि पार्टीको भूमिगत पार्टी सबैको प्राय मलाई थाहा छैन नेपाली कङ्ग्रेसले के गर्थे, तर कम्युनिस्टहरूको त चलन थियो कोड नाम राख्ने, के टेक नाम भनेर भनिन्थ्यो, भनिन्छ अहिले पनि। त्यो टेक नाम राख्ने बेलामा मैले पहिल्यै प्रचण्ड राखेको होइन। मेरो पहिलो राख्दाखेरि मैले कल्याण भनेर राखेँ, त्यसपछि मैले विश्वास भनेर राखेँ। विश्वास चाहिँ धेरै नै पार्टीभित्र प्रसिद्ध भएको थियो, त्यो आम रूपमा साथीहरूले मलाई विश्वास भनेर चिन्ने भयो। युवा हुँदाखेरि म युवक सङ्घको अध्यक्ष भएको थिएँ, त्यति बेला कल्याण थियो पार्टीमा। त्यसपछि म पार्टीको केन्द्रीय समितिमा आएपछि म विश्वास भन्ने नाम राखेँ। 46 सालको आन्दोलनको ठिक्क अगाडिपट्टि जाँदाखेरि चाहिँ जति बेला म पार्टीको महासचिव भएँ, अब महामन्त्री भनेर भएपछि महामन्त्री हुँदा मैले विश्वास नाम बदलेर प्रचण्ड राख्ने चाहिँ मैले आफैले गरेको निर्णय हो यो चाहिँ।
यो नाम चाहिँ आफैले राख्नु
यो आफैले, किनभने त्यति बेला चाहिँ किन राखियो भन्दा त त्यस्तो ठुलो कारण त छैन, तर कुरा के भने जनयुद्धमा जाने, क्रान्तिमा जाने भन्ने चाहिँ एउटा तयारी चलिराखेको थियो। र म महामन्त्री भएपछि नेपालमा युद्धको चाहिँ थालनी म गर्छु भन्ने थियो, त्योसँग कहीँ न कहीँ रिलेटेड भएर प्रचण्ड भन्दाखेरि त्यो एउटा गर्जन जस्तो, त्यो एउटा आवेग जस्तो, त्यो एउटा रापताप जस्तो चाहिँ आउँछ, ओज केही न केही त्यसमा छ भन्ने मलाई लागे हुनाले मैले प्रचण्ड राखेँ।
सहितको नाम, अनि त्यो लगाइ सही पनि थियो कमरेड।
अब त्यो राखेँ र त्यो राखे अनुसार नै काम पनि हुँदै गयो भनौँ न चाहिँ। अब
पुष्प कमल भन्ने नाम जति कमल छ, प्रचण्ड भन्ने नाम त्यति नै कडा र आयतन सहित।
अलि आवेगात्मक छ भनौँ न, प्रचण्डमा अलि आवेग छ, ताप छ, राप छ। पुष्प कमलमा चाहिँ शान्त छ हैन, त्यो नरम छ। कमलको फुल भन्दाखेरि त त्यो त सबैलाई एक ढङ्गले त्यो अनुभूत गर्ने कुरा भयो। तर प्रचण्ड नाम चाहिँ सँगै जनयुद्ध पनि सुरु भयो र शान्ति प्रक्रियामा पनि आयो। आइसकेपछि मलाई प्रचण्ड नै बढी मन पर्न थाल्यो। फेरि अहिले पनि भन्नुहुन्छ भने मलाई प्रचण्ड नै मनपर्छ, किनभने प्रचण्ड आम नेपाली जनता, त्यो मधेसी होस्, जनजाति होस्, बाहुन छेत्री होस्, दलित होस्, महिला होस्, सबैको पपुलर जनता छ। किनभने हजारौंले बलिदान गरे, प्रचण्ड भन्दै गरे क्या।
सही कुरा,
त्यहाँदेखि योसँग रगतको नाता पनि जोडियो, भावना जोडियो, बलिदान जोडियो, सबै नेपाललाई एक बनाउने नाम छ प्रचण्ड। फेरि सम्पूर्ण नेपालीलाई एक ठाउँमा जोड्छ प्रचण्डले।
सही कुरा।
पुष्पकमलले त्यति जोड्छ जस्तो मलाई लाग्दैन कुरा हेर्नु।
होइन, अब त्यो एउटा
तर मलाई चाहिँ अब नेपालका ठुला मिडियाहरू, तपाईँले आज जे भए नि कान्तिपुर एफएमबाट कुरा गर्दा गर्दै पनि तपाईँले मलाई प्रचण्ड भनेर चाहिँ बेला बेलामा भनिराख्नुभयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर
तर कान्तिपुर पत्रिका अथवा यी ठुला अरू केही पत्रिकाले प्रचण्ड नभन्ने भनेका छन्। यिनले किन प्रचण्ड नभन्ने भने निर्णय गरेर प्रचण्ड लेख्दैनन्, उनीहरूले भन्दैनन्।
त्यो कर्पोरेट हाउसले नै
यसो गरेर उनीहरूले मलाई चाहिँ के फिल हुन्छ, मलाई चाहिँ के अनुभूत हुन्छ भने म माथि त अन्याय गरेकै छन्, त्यो पुष्पकमल मलाई मात्रै बनाएर कुरा भने प्रचण्ड भइसकेका मान्छेलाई पुष्पकमल बनाएर मलाई त बदनाम गर्ने अथवा अन्याय गरेकै छन्। आम नेपाली जनताको भावनालाई पनि तिनीहरूले चाहिँ नराम्रोसँग आघात पुर्याएका छन् भन्ने चाहिँ यसले किनभने प्रचण्ड भन्दाखेरि आम जनताको चाहिँ नेता भन्ने आउने भएको हुनाले नेताबाट गिराउन खोज्ने उद्देश्य हो कि भन्ने यहाँ सवाल अब हो कि होइन त्यो उनीहरूले जाने।
प्रतिनिधित्व गर्न सकेका छैन भन्ने लाग्छ। त्यस्तो डेफिनेटली होइन कमरेड।
तर अब जसले त्यसो गर्ने गरे, फेरि त्यो कसले गरेर को को मान्छेले छलफल गरेर गरे भन्ने पनि मलाई थाहा छ। अहिले त म भन्दिनँ, त्यो भन्न जरुरी पनि छैन।
कुराकानी गर्दा गर्दै अघि एकछिन कुरा भयो, एउटा नाम छविलाल दाहाल जो प्रोभाब्ली नारायणको बेलामा पण्डितले राखिदिनु भयो, अर्को नाम पुष्पकमल दाहाल हजुरको टिचरले राखिदिनु भयो, प्रचण्ड जो आफैले राखेको नाम डेफिनेटली अझ बढी प्यारो र राम्रो पनि लाग्छ, जसले यत्रो ठुलो एउटा क्रान्ति सङ्घर्षमा सयौं बलिदानी नेपालीहरूको नेतृत्व गर्यो भनेपछि डेफिनेटली त्यो नाममा ऊ छ। र अब जात थरको कुरा डेफिनेटली आउँछ। दाहाल थर हुँदाखेरि दाहालमा हजुरलाई आफ्नो गोत्र थाहा छ?
मलाई मोटामोटी थाहा छ, मोटामोटी थाहा छ र हाम्रो इतिहास के हो भन्ने पनि मोटामोटी थाहा छ।
जस्तो
अहिले दाहालहरूको चाहिँ तपाईँको आम रूपमा चाहिँ जसरी चाहिँ इतिहास खोज्ने, फेरि आफ्नो चाहिँ वंशावलीहरू बनाउने प्रक्रियामा म अहिले जस्तो पूर्व जाँदाखेरि पनि दाहालहरूको चाहिँ तपाईँको चाहिँ कार्यक्रममा सहभागी हुने, पोखरा जाँदा पनि त्यो कार्यक्रम हुने, पश्चिम जाँदा पनि हुने भएको हुनाले चाहिँ मैले अब यो बारेमा चाहिँ केही न केही पहिला त मलाई त्यति धेरै चासोको थिएन, मलाई अहिले चाहिँ चासो हुँदै आएछ।
राख्नु भएको थिएन। ओके, यो हाम्रो सुरुवात कहाँबाट भएको रहेछ दाहालहरू?
अब यो दैलेख र डोटी अनि चाहिँ दैलेख डोटी र जुम्लाको चाहिँ सिमानामा बाट भएको, अब त्यहाँ चाहिँ के भने दह भन्ने ठाउँबाट आएको हुनाले दाहाल भएको भन्ने पनि छ।
हो,
फेरि यतापट्टि कालीकोटमा एउटा ठाउँ रहेछ त्यस्तै, फेरि कालीकोटको केही त्यही दहली कि के भन्ने ठाउँबाट आएको हुनाले दाहाल भएको भन्ने पनि छ। तर आम रूपमा अहिले सबैले मान्ने चाहिँ दह भन्ने ठाउँबाट आएको, दह इलाकाबाट आएको हुनाले दाहाल भएको भन्ने नै बढी चाहिँ विश्वसनीय भएको छ।
हुनाले। आदरणीय श्रोताहरू, यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथीको साथमा प्रत्येक शनिबार बिहान 9:15 बजे यहाँहरूले सुन्ने कार्यक्रम हो घुम्ने मेच। आज देशका प्रभावशाली नेता पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री ए नेकपा माओवादीका अध्यक्ष हामीसँग कुराकानीमा हुनुहुन्छ। यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको आवाजको दुनियाँको साथी दिनेश डीसीको साथमा यतिखेर देशका प्रभावशाली नेता ए नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्छ र प्रचण्ड निवासबाट हामी लाजिमपाटबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो अब अलिकति हामी राजनीतिक कुरा गरौँ। भले यो कार्यक्रम राजनीतिक बहस गर्ने कार्यक्रम होइन, तर पनि आम जनताले कमरेड प्रचण्ड आउनुभएको।
जो तपाईँहरूको यो कार्यक्रम अलिकति मौलिक प्रकृतिको रहेछ, खुसी लागेको छ, फेरि पनि धन्यवाद तपाईँहरूलाई।
Thank you comrade. अब यो राजनीतिमा जाँदाखेरि संविधान सभा भवनमा अहिलेका प्रधानमन्त्रीलाई प्रस्तावकको रूपमा रहनुहुँदा यहाँले सुरु गर्नुभएको अक्षर अंश सापट माग्दछु। राजनीति भनेको सम्भावनाका खेलहरू हुन् र विभिन्न प्रकारका सम्भावनाहरू रहन्छन्। संविधान जारी भएपछि सबैभन्दा शक्तिशाली मास्टर कीको रूपमा रहनुभएको राजनीतिक पृष्ठभूमिका प्रचण्ड यहाँ अबको राजनीतिक परिदृश्य र देशको सरकारको परिदृश्य कसरी देख्नुहुन्छ? किनभने केही पार्टीहरू सांसदका जोड घटाउमा पनि लागिसकेका छन्, केही विदेशी प्रवक्ताहरू भनौँ उहाँहरूको सोच सरकार परिवर्तनमा छ भने केही राजनीतिज्ञहरूको सोच यही सरकारलाई बढाएर लिएर जाने र नेपाली कंग्रेसलाई समेत सँगै लिएर जाने भन्ने छ। हिजो मात्रै ए नेकपा माओवादीले पनि एउटा निर्णय गरेको छ सबै दलसँग कुराकानी गर्ने भनेर। के भन्नुहुन्छ यस विषयमा?
अब यो अहिलेको सायद समसामयिक राजनीतिको धेरै महत्त्वपूर्ण प्रश्न तपाईँले राख्नुभयो। मैले यो कुरा पक्कै पनि हो, राजनीति भनेको सम्भावनाको खेल नै हो, चाहिँ यसमा असम्भव भन्ने कुरा प्राय हुँदैन, जे पनि सम्भव हुन सक्छ। मैले पक्कै पनि केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्दै गर्दा मैले यो कुरा भनेको थिएँ, किनकि केपीजी र मेरो सम्बन्ध अलि अगाडिसम्म असाध्यै तितो थियो र त्यो तितो यथार्थको पृष्ठभूमिमा अलि हामी अन्तर्विरोधमा, बहसमा, सङ्घर्षमा भइरहेको पृष्ठभूमिमा मैले त्यो कुरा भनेको थिएँ। र अहिले त्यस्तो छैन, अहिले बिल्कुलै त्यस्तो छैन।
अहिले त्यो छ कि छैन?
तर त्यति बेलादेखि नै जति बेला हामी संविधान निर्माण प्रक्रियामा ओलीजी, म र तात्कालीन नेपाली कङ्ग्रेसका सभापति सुशील कोइरालाको बीचमा लगातार छलफल भयो, विजय गच्छेदारसँग पनि त्यति बेला छलफल भयो र त्यहाँदेखि हामी फेरि निरन्तर सहकार्यमा छौँ, सहसम्बन्धमा छौँ र हाम्रो सम्बन्ध अहिले सुमधुर नै छ, त्यस्तो केही अप्ठ्यारो चाहिँ भन्ने छैन। र म एउटा कुरा के भन्न चाहन्छु तपाईँको यो प्रश्नको सन्दर्भमा भने, अहिले देशमा जे जति अप्ठ्याराहरू छन्, समस्याहरू छन् अथवा चुनौतीहरू छन्, तिनको सामना गर्न मैले निरन्तर यो खालि चाहिँ संविधान बनाउने प्रक्रियाको मात्रै कुरा होइन, सरकार बनाउने प्रक्रियाको कुरा पनि होइन, भूकम्प गएर ठूलो जनधनको क्षति भएपछि नै मैले लगातार संसदको रोस्टमबाट पनि भनेको छु, पोलिटिकल पार्टीहरूसँगको बैठकहरूमा पनि भनेको छु र सार्वजनिक रूपमा आम नेपाली दिदीबहिनी दाजुभाइहरूको अगाडि पनि भनेको छु, यति बेला नेपाललाई राष्ट्रिय एकताको खाँचो छ, राष्ट्रिय सहमतिको खाँचो छ। पुनर्निर्माणको निम्ति पनि सबै राजनीतिक शक्ति र आम नेपाली जनताको बीचमा राम्रो एकताको खाँचो छ भने संविधान कार्यान्वयनको निम्ति थुप्रै कानुन बनाउनु छ, थुप्रै संशोधनहरू गर्नुपर्ने हुन्छ। त्यसको निम्ति पनि राजनीतिक दलहरूको बीचमा सहमतिको खाँचो छ, राष्ट्रिय एकताको खाँचो छ र आम नेपाली जनताले जसरी छिटोभन्दा छिटो आर्थिक विकास होस्, समृद्धि होस् भन्ने चाहना राखेका छन्, त्यो चाहनालाई पूरा गर्नको लागि पनि सबै राजनीतिक शक्तिहरू एक ठाउँमा उभिन जरुरी छ। र अझ तात्कालिक दृष्टिकोणले भन्ने हो भने मधेसमा जे असन्तुष्टि केही राजनीतिक दलहरूले प्रकट गरिरहेको स्थिति छ त्यसलाई र कतिपय जनजातिका पनि केही असन्तुष्टिहरू छन्, त्यसलाई सम्बोधन गर्न संविधान संशोधन गरेर त्यसलाई समाधान गरेर देशमा एउटा सकारात्मक राजनीतिक वातावरण बनाउन पनि राष्ट्रिय सहमतिको खाँचो छ।
राष्ट्रिय सरकारको कस्तो देख्नुहुन्छ बनोट?
र अब राष्ट्रिय सरकार चाहिँ बन्नुपर्छ भन्ने कुरा त हाम्रो 16 बुँदे जति बेला समझदारी भयो संविधान बनाउनको निम्ति त्यति बेला भद्र चाहिँ सहमति भनेर बाहिर भनिएको छ, जेन्टलम्यान एग्रिमेन्ट भनेर, त्यो भएकै हो। मैले त्यो कुरा सुशीलजीकै अगाडि सर्वदलीय बैठकको बेलामा पनि र सार्वजनिक रूपमा पनि भन्दै आएको छु, सहमति भएकै हो। किनभने संविधान नबन्दासम्म सुशीलजीको नेतृत्वमा हामी सबैले सहयोग गर्ने, संविधान बनिसकेपछि ओलीजीको नेतृत्वमा सबै बस्ने भन्ने सहमति भएकै हो। अब अहिले त सुशीलजी हुनुहुन्न होइन, फेरि सुशीलजीले त्यो कुरालाई त्यति धेरै चाहिँ त्यसलाई चाहिँ फलो गर्नु भएन भनौँ न, त्यसलाई चाहिँ त्यसलाई त्यति महत्त्व दिनु भएन भन्दा पनि उहाँले त्यसो नगर्नु पर्थ्यो भन्ने नै थियो मेरो।
महत्त्वका साथ हेर्नुभयो र फलो गर्नुभयो।
त्यो कुरा मैले उहाँ जीवितै हुँदा पनि मैले भनेकै कुरा हो। अब त उहाँलाई धेरै भन्नु केही पनि छैन। त्यसकारण राष्ट्रिय सहमतिबाट जाने कुरा नै मुख्य हो। र अहिले यति बेला सरकार बनाउने र सरकार गिराउने खेलमा लाग्नु यो देशको लागि दुर्भाग्यपूर्ण हुन्छ है भनेर मैले लगातार भनेको छु। र अहिले म तपाईहरुको यो लोकप्रिय चाहिँ रेडियो मार्फत पनि आम नेपाली जनतामा के भन्न चाहन्छु भने प्रचण्ड अहिले या ए माओवादी अहिले सरकार बनाउने र गिराउने खेलतिर बिल्कुल छैन, बरु देशका प्रति आम नेपाली जनताप्रति इमान्दार भएर राष्ट्रिय सहमति बनाउनेतिर नै प्रयास छ र आन्दोलनमा उठेका केही कुराहरूलाई सम्बोधन गरेर उनीहरूलाई पनि सहभागी गराउनेतिर नै जोड छ। त्यसकारण राष्ट्रिय सहमति कसरी हुन सक्छ भन्दा यदि पहिला 16 बुँदे समझदारीको बेलाको कुरा गर्ने हो भने ओलीजीकै नेतृत्वमा नेपाली कंग्रेस पनि आएर एकचोटि राष्ट्रिय सहमति बनाउनु उपयुक्त हुन्छ। होइन सबै छलफल गर्दा ओलीजी, देउबाजी, म, अरू मधेसी मोर्चा या विजय गच्छेदार, कमल थापाजी सबै बसेर छलफल गर्दा अर्को कुनै व्यक्तिमा शेरबहादुरजीमै राष्ट्रिय सहमति हुन्छ भने पनि हाम्रो आपत्ति चाहिँ होइन। तर सरकार हुनु चाहिँ अहिलेको निम्ति देशको आवश्यकता, जनताको चाहना हेर्दाखेरि चाहिँ त्यसले मात्रै सम्बोधन गर्न सकिन्छ भन्ने मेरो भनाइ हो।
यहाँको चाहिँ राष्ट्रिय सहमतिको सरकार हुनु पर्यो भन्नुभयो। भनेपछि कमरेड प्रचण्डले आफूलाई चाहिँ त्यो खेल रेसमा राख्नु भएको छ।
म अहिले त्यो रेसमा छैन, मैले बडो प्रष्टसँग भनेको छु, म अहिले त्यो रेसमा छैन। मैले संविधान बनाउँदा पनि भनेको नेपाली कंग्रेसले राष्ट्रपति लिनुहोस्, एमाले प्रधानमन्त्री हुनुहोस्, अहिले माओवादीलाई केही चाहिएको पनि छैन, संविधान बनोस् भन्ने मात्रै हाम्रो चाहना छ। अहिले पनि मानिसहरूलाई थुप्रै चर्चा परिचर्चा र्युमर चाहिँ गल्ली गल्लीमा हुने गरेका छन्। म आज तपाईँको रेडियो मार्फतै आम नेपाली जनताको अगाडि म भन्न चाहन्छु, म आफू चाहिँ रेसमा चाहिँ छैन।
यो कुराले सयौं करोडौं लाखौं नेपालीहरूको मनमा रहेका प्रश्नको पक्कै पनि जवाफ मिल्यो होला भन्ने हामीले अनुमान गरेका छौँ। कमरेड, अब समसामयिक कुरा गर्दाखेरि पहिला एउटा पञ्चायत भन्ने शासन थियो, त्यस पछाडि राजा थियो अथवा राजा थिए, हामीले असम्मानजनक किन भन्नु, राजा थिए र त्यो राजतन्त्र थियो र हामीले चाहिँ विकास गर्न पाएनौँ, काम गर्न पाएनौँ, एकतन्त्रीय जानिया शासन थियो भन्ने थियो। अब गणतन्त्रको अभ्यास भएको पनि एक दशक लागिसक्यो। अब त्यस पछाडि अहिले चाहिँ विकास गर्नका लागि केले रोकेको छ कमरेड, यो के?
अब यो चाहिँ बडो संवेदनशील प्रश्न हो र आम नेपाली जनताको मनमा उठेको प्रश्न पनि हो। अहिले राजनीतिक पार्टी र नेताहरूले अन्यत्र दोष दिने कहीँ पनि ठाउँ छैन। उनीहरूले आफ्नै गम्भीर आत्मसमीक्षा गर्नुपर्ने र देशलाई छिटोभन्दा छिटो परिवर्तनको अनुभूति पनि जनतालाई दिनुपर्ने, विकासको अनुभूति पनि दिनुपर्ने यो जिम्मेवारी राजनीतिक दलहरू र नेतृत्वमा नै छ। र त्यो पनि अझ सरकारमा भएका पार्टीहरूले र प्रधानमन्त्रीको हैसियतले सरकारको नेतृत्व गर्नेले नै मुख्य रूपमा विचार गर्नुपर्ने कुरा छ। र हामी के आशा गर्छौं भने अब आउने दिन चाहिँ यो जनताको अपेक्षा अनुसार कामहरू अगाडि बढ्दै जालान्। अहिलेसम्म त्यति उत्साहित हुने ठाउँ बनेको त छैन, यद्यपि कामहरू सुरु भएकै छैनन् भन्ने कुरा होइन। निकै नै अप्ठ्यारो स्थितिमा सरकार बनेको, यो पछिल्लो सरकारको कुरा गर्ने हो भने त्यो अप्ठ्यारो स्थितिबाट हामी क्रमशः सरलतातिर हामी गइराखेका छौँ, समझदारीतिर हामी गइराखेका छौँ र अब चाहिँ विकास निर्माणतिर केन्द्रित हुने चाहिँ वातावरण बन्दैछ र पुनर्निर्माणको काम पनि पक्कै ढिलो भएको छ। अरू कामहरू पनि चाहिँ जन गतिमा हुनुपर्ने त्यो गति भएन भन्ने कुरा पनि छ। र नाकाबन्दीको बेलामा जुन खालको तपाईँको चाहिँ अभाव भयो नि, दैनिक उपभोग्य वस्तुहरूको अभाव भयो, इन्धनको अभाव, ग्यासको अभाव, आम जनताले दुःख खेप्नु पर्यो। अब अहिले नाकाबन्दी छैन तर पनि चाहिँ जति सहज हुनुपर्ने हो त्यो आपूर्ति भएको छैन भन्ने चाहिँ कुरा देखिएकै छ।
त्यो भइसकेको छ।
र मैले सरकारलाई पटक पटक भनेको छु, यसमा अलिकति कडा कदम चाल्नुपर्छ भने कडा कदम चालेर भए पनि यो आपूर्ति व्यवस्थालाई पनि सहज गर्नु पर्यो, पुनर्निर्माणको प्रक्रियालाई पनि तीव्रता दिनु पर्यो, जनताको चाहिँ विकासको आकांक्षा सम्बोधन गर्न पनि त्यसरी नै जानु पर्यो भनेर मैले लगातार नै सरकारलाई घचघच्याउने काम चाहिँ मेरो ठाउँबाट मैले गरि नै राखेको छु।
कमरेड, यो अब हामीसँग समय पनि कम छ, केही प्रश्नहरू म बुलेट सर्टमा यहाँलाई सोध्नेछु। पार्टी एकताको कुरा मे 1 मा हुने भन्ने कुरा भएको थियो, मे 1 त भोलि नै हो। कमरेड, किन दिशामा बढिरहेको छ?
अब यो पार्टी एकताको कुरा चाहिँ अलि अगाडिदेखि हाम्रो चल्दै आएको छ र त्यो सकारात्मक ढंगले निष्कर्षतिर पुग्दै पनि गएको छ। मेरो चाहना त मे 1 होइन, फागुन 1 गते हामीले जनयुद्ध दिवस भनेर जो मनाउँछौँ त्यही दिन नै गर्न चाहेको हो। अलिकति ढिलो भएको छ केही टेक्निकल कारणले, तर अब पार्टी एकता हुने कुरा चाहिँ कसैले रोकेर रोकिँदैन, केही समयभित्र नै यसको नतिजा बाहिर आउँछ।
संविधान अक्षरशः पालना गर्नका लागि अलिकति गाह्रो भइरहेको अवस्था देखिन्छ। यसलाई के भन्ने? यो सबै पार्टीहरूले सफलता नपाएको भन्ने, अब असफल भन्दा नेगेटिभ प्रश्न होला कमरेड, सफलता नपाएको भन्ने, संविधानलाई अब अक्षरशः पालना गराएर अगाडि यसलाई लिएर जान, जस्तो कि अब प्रधान न्यायाधीशदेखि लिएर राजदूत समेतका कुराहरू चाहिँ रोकिराखेका छन्।
हजुर, संविधानमा अब हजुर अब यो सुनवाई समिति नबन्दाखेरि अप्ठ्यारो परेको छ पक्कै पनि।
संसदीय सुनवाई समिति।
यो संसदीय सुनवाई समिति नहुँदा यो राम्रो कुरा चाहिँ होइन, यो संविधानको दोष पनि होइन। संविधानले त स्पष्ट रूपमा चाहिँ त्यसले भनेकै छ, त्यो चाहिँ व्यक्त गरेको छ। अहिले कहीँ न कहीँ अरू राजनीतिक कुराको कारणले थोरै उतार चढाव त यो बिचमा भए, तर मलाई के लाग्छ भने छिटै यो गाँठो फुक्छ। अहिले भर्खरै मैले त तपाईँहरूसँग पहिल्यै भनेको हुनाले यो अन्तर्वार्तामा म बसिराखेको छु, सर्वदलीय बैठक चलिराखेको छ र म आशा गर्छु आजको सर्वदलीय बैठकले त्यो गाँठो फुकाउला।
कमरेड, हामीलाई यति व्यस्तताको बावजुद पनि यो समय दिनुभयो, हामीलाई थाहा छ, किनभने हामीले यो प्रचार गरिसकेका थियौँ र कमरेड यहाँ हुनुहुन्छ र धेरै व्यस्तता छ। अब जाँदा जाँदै यहाँका सपना अलिकति बताइदिनुहोस् न।
अब मैले त के भने नेपालका सबै चाहिँ उत्पीडित जनसमुदाय अधिकार सम्पन्न भएको, समानता र सामाजिक न्याय सहितको र सुन्दर सभ्य र समृद्ध नेपालको सपना नै मेरो सपना हो र त्यो दिशामा केही न केही प्रगति पक्कै भएको छ, तर सपना पूरा भएको छैन। हाम्रो मेहनत, हाम्रो प्रयास निरन्तर जारी रहनु पर्दछ। मलाई गर्व छ, तपाईँले अहिले सुरुमा भने जस्तो म ढिकुर पोखरीमा जन्मेर चितवन हुँदै बालुवाटारसम्मको यात्रा र अहिले राजनीतिक वृत्तमा फेरि एकचोटि राष्ट्रिय एकता बनाउने, राष्ट्रिय सहमति कायम गर्ने र देशलाई छिटै एउटा राजनीतिक स्थायित्व सहित समृद्धितिर लैजाने, समाजवादतिर लैजाने एउटा अभियानमा लागिरहेको अभियन्ताको रूपमा म आफूलाई पाउँछु र त्यही काममा म निरन्तर लागिरहन्छु।
कार्यक्रमलाई छोटाउँदा छुटाउँदै पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान जारी गर्न आफूलाई इच्छै नभएको कुरा सार्वजनिक समारोहमा अभिव्यक्त गर्नु लाई के भन्नुहुन्छ कमरेड?
अब यो यसले उहाँ नेपालको पहिलो राष्ट्रपति जस्तो गरिमामय पदमा बसेर संविधान उहाँले नै जारी गरेको ऐतिहासिक सन्दर्भमा उहाँले यो अभिव्यक्ति दिनुभएको कुरा यद्यपि मैले उहाँकै मुखबाट सुने चाहिँ छैन, तर यो प्रमाणित भइ नै सकेको देखिन्छ र यो दुर्भाग्यपूर्ण कुरा हो।
त्यो हजुर।
यसले उहाँको राष्ट्रपतिको ओज र गरिमा, पूर्व राष्ट्रपति भए पनि त्यो गरिमा त रहिरहेको छ, त्यसलाई उहाँले नराम्रोसँग होच्याउनु भयो। मलाई गहिरो दुःख छ, उहाँले यस्तो नभन्नु पर्थ्यो।
आदरणीय श्रोताहरू, यो आवाज, यो विचार कमरेड प्रचण्डको हो। पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री, नेकपा माओवादीका अध्यक्ष, जसको विचार र स्टेपले आगामी देशको राजनीति निर्धारण गर्दछ, किनभने किङ मेकरको रूपमा हुनुहुन्छ अहिले कमरेड प्रचण्ड। आजको कार्यक्रमबाट बिदा माग्दा माग्दै देशमा गणतन्त्रको स्थापनाका लागि एउटा ठूलो सङ्घर्ष त्याग गरेर संविधान निर्माणका लागि मेरुदण्डीय भूमिका निर्वाह गर्ने कमरेड प्रचण्डसँगको कुराकानी हामीले राख्न पाएकोमा हामी गर्व गर्दछौँ। यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूको यो कार्यक्रम मैले अघि नै भने एउटा अलि मौलिक प्रकृतिको कार्यक्रम रहेछ र दिनेशजी, तपाईँले यो कार्यक्रमलाई रोचक बनाउनको लागि जो मेहनत गर्नुभएको छ र तपाईँहरू सबै टिमका साथीहरू पनि, हुन त सबै भर्खरको युवा देखिराखेको छु मैले, तपाईँहरूको चाहिँ उत्साहको लागि म पार्टीको तर्फबाट, मेरो तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र आम नेपाली जनता जसले यो कार्यक्रम सुनिराख्नु भएको छ उहाँहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद पुष्पकमल दाहाल सर, कमरेड प्रचण्ड। आजको यो कार्यक्रम घुम्ने मेच यहीँ सकिन्छ। आगामी हप्ता अझ बढी रोचक प्रसङ्ग र जानकारीका साथ विभिन्न तह र तबकासँग सम्बद्ध कुराकानी गर्दा गर्दै हामीले भूकम्प पीडित एउटी सानी बालिका विश्वकर्मा, जो छेत्री बाहुनको टेन्टमा र घरमा रात बिताउन सकिन र खुला आकाशमा रात बिताएकी थिइन्, ती नानीको दर्दनाक कथा र त्यस पछाडि कुनै सामाजिक संस्थाले काठमाडौँमा ल्याएर तिनलाई पढाएको कथा आगामी हप्ताको कार्यक्रममा रहनेछ भन्दै आजको यो कार्यक्रमबाट पुष्पकमल दाहालज्यूको यो प्रचण्ड निवासबाट सम्पूर्ण कार्यक्रम युनिट, प्रत्यक्ष प्रसारण युनिट बिदा माग्दछ। नमस्कार।